नमस्कार दर्शकबिन, यतिखेर हामी मोरङको उर्लाबारी नगरपालिका अन्तर्गत वडा नम्बर 3 मा रहेको बेतेनी सिमसार क्षेत्रमा आइपुगेका छौँ। यहाँ आइपुग्दा यहाँको पर्यटकीय वातावरणले, यहाँको यो प्राकृतिक सुन्दरताले हामीलाई एकदमै मनोमोहक, मन्त्रमुग्ध बनाएको छ। यहाँ चाहिँ आन्तरिक पर्यटकदेखि बाह्य पर्यटकहरूसम्म घुम्न आउने यो एउटा जमघट थलो, सङ्गम स्थल बनेको छ। यहाँको प्राकृतिक सौन्दर्य, यहाँका दुईटा ठुला तालहरू र यस क्षेत्रमा पाइने खानाको विशेष परिकार पोलेको बङ्गुरको मासु लगभग लगभग नेपालमै प्रचलित रहेको छ। यसलाई चाहिँ पश्चिम नेपालका मानिसहरूले पनि यहाँको बङ्गुरको पोलेको मासुलाई चाहिँ आफ्नो यो ठाउँको पहिचानको रूपमा एउटा प्रसार प्रसार भएर अगाडि गएको छ। यसै सिलसिलामा हामी यहाँ घुम्दै आउँदाखेरि हामीले एउटा यस्तो व्यक्तित्व, कला, संस्कार, संस्कृति, पहिचानलाई फलो गर्ने एउटा यस्तो व्यक्तित्व भेटायौँ जसले चाहिँ नेपालमा घटेका त्यस्ता घटनाहरूलाई आफ्नो गीत, आफ्नो साधना, सरगमको माध्यमबाट चाहिँ अझै पनि लिएर गइरहेका छन्, जसले सारङ्गी बजाएर नेपालमा घटेका ठुल्ठुला घटना जसले कायापलट गर्न सक्थे नेपालको राजनैतिक इतिहासलाई, होइन, एउटा नयाँ युगको रूपमा परिवर्तन गर्न सक्थे, त्यस्ता व्यक्तित्वहरूको असामयिक निधन भएको अवस्थामा कुनै एउटा सडकमा भेटिएका सडक कविहरूले लेखेका गाथाहरूलाई आफ्नो सारङ्गी, आफ्नो धुन, मर्मस्पर्शी धुनहरूको माध्यमबाट चाहिँ एउटा समाजमा लिएर गएका छन् गीतको माध्यमबाट। त्यस्तै हामीले एकजना सर्जक, एउटा सुरिलो स्वरका धनी, कलाले भरिएका व्यक्ति गोविन्द गन्धर्व हामीले यस ठाउँमा भेटाएका छौँ। उहाँ चाहिँ पूर्वी नेपालकै भोजपुर जिल्लाको जरायोटारमा जन्मिनु भएको छ। उहाँले एमालेका श्रद्धेय नेता मदन कुमार भण्डारीको इतिहास र उहाँको दुखान्त मृत्युका बारेमा आफ्नो सारङ्गी मार्फत वेदना पोख्नु भएको छ। आउनुहोस् हामी सुनौ उहाँको यो वेदना उहाँकै तालमा।
गाडी हेर्दा 2 बजेर 25 मिनट गयो। जीवराज र भण्डारीको जीपमा यात्रा भयो। अर्का कमरेड ऋषि कटेल खैराणैमा झरे। जीवराज र मदन कुमार मुगलिङतर्फ बढे। सुनको सिनमको होटलमा जानुभयो, चिया मात्र एक एक कप खानुभयो। ड्राइभर दाइले घोरिएर चिया नखे गेटमा, मलाई सन्चो छैन भन्दै छाम्न थाले पेटमा। आधा घन्टा अलप भयो दिशा जाने न्युमा, कोसी त गई राय लिए षड्यन्त्रका बिउमा। पैसा तिरो चिया चाहिँ पिएन, त्यहाँदेखि नै राम्रो चाल थिएन। त्यो चियामा विष थियो कि निचरेर घाँटी, दुईजनामै शङ्का गरे ड्राइभर मुख्य साथी। 24 घन्टा गाडी गुड्ने हाई रोड प्राने बाटो, विसती बाटो चारतै गाडी स्ट्रिङ कस्तो काट्यो, बढाइदियो त्यो जाली परद गर्नुसम्मै गरेछ नामरद। 5 बजेर 45को बेलुकीको टाइम, दैवा पानी शत्रु रहेछ हारे राम राम। ढुङ्गाले नासी गर्यो नाम रहेछ उल्टो, 24 फुटको रङ साइडमा गाडी भ्रेमा गुल्टो। जन्मेपछि सबैलाई आउँछ यो घटनामै छैन है निको चाल। भएन। चारै बल्याङ ठक्कर खाँदै गाडी भ्रिमा झऱ्यो, त्रिशुलीको भुमरेमा मुख जोत्नु पर्यो। त्रिशुली नदी जीप डुब्यो पानीमा, पर्दो लग्यो आँखाको नानीमा। त्रिशुली पारी दुईजना देख्ने माछा मार्न जाने, खोलामा गएर त्यो ड्राइभरले जुमा छ्याप्यो पानी। गाडी खसिसकेपछि पछाडिबाट ढुङ्गा लड्या थियो, त्यो ढुङ्गामाथि उक्लिएर अमर लामा गुहार माग्दै थियो। खोले छेउमी रगत झरेछ, नाति फुट्यो यो अनुमान गरेछ। पछि पछि आइपुगेछ विदेशैको गाडी, अमरलाई लग्यो नारायण घाटमा त्यो गाडीमा हाले।
चौकीलाई रिपोर्ट गर्न ड्राइभर त्यहीँ बस्यो। रामनगरको बाटो हुँदै गाडी भारत पस्यो। नेपाली बोल्ने विदेशी महिला हो, घटनास्थलमा त्यो गाडी पहिला थियो। ड्राइभर लामाको प्रेम भरत सम्पादकले लेख्यो नि यो चर्चा। नारायणघाटमा फोन गरेर ड्राइभर भरतपुरमा अमर लामा बयान गर्थे आफ्नै मनको श्रुमा। लामाको नाइकी कुन चाहिँ होला सिकाइदेऊ न गोरो, साथै बहिन लुकाएर उल्टा खोरो खोरो। साँचो बायन लुकायो कडीले, हान्नु पर्ने बेतक छोडेले। जन्मेपछि मर्नु पर्ने सबले जान्ने कुरा, गर्न पाउनु भएन नि मनको लक्ष्य पुरा। दिन पुगेर मरेको होइन जीवन हत्या भयो, बाँचेको भए के गर्दा हुन् भन्ने धोको रह्यो। बिर्सिँदैनन् मदनको स्वर, एमालेलाई बनाए टोहोर। बिर्सिँदैनन् मदनको स्वर, एमालेलाई बनाए टोहोर। नारायण शिवजी हुनु भइगयो, हाम्रो महान नेताको ज्यान गयो, हाम्रो महान नेताको ज्यान गयो। च्याउकुरी, अनि च्याउकुरी, अनि के भन्छौ अरे आज? हुक्का तान्ने भाइसँग बिहे गर्छु। अब च्याउकुरी, अनि हुक्का तान्ने भाइ चाहिँ मन पर्यो, मन पर्यो। ला है च्याउकुरी, हुक्का तान्ने भाइसँग बिहे गर्छु अरे, गर्छु। अनि भाइ मान्छन् के? मान्छन्। च्याउकुरी, भाइ मानेनन् भने के गर्छु अरे? रुन्छु। कसरी रुन्छौ अरे? गर्दै। अनि भाइको माया लाग्छ के? लाग्छ। अब कति? दुई डोको जति। ला है। अनि छोडिदेऊ त? छोड्दिनँ। पक्का बिहे गर्छु त हुक्का तान्ने भाइसँग? गर्छु। अनि भाइको माया लाग्छ कि लाग्दैन? लाग्छ। कति? दुई डोको जति। अमुइ छोड्देऊ? छोड्दिनँ। अनि सँगै लान्छु। अबुई कता लान्छु अरे? भोजपुर लान्छु। अनि मोरङको भाइ होला नि हुक्का तान्ने भाइ, अनि भोजपुर लान्छु? लान्छु। लगेपछि ल्याइदिन्छौ के? ल्याइदिन्न। नल्याइदिने अरे। भागेर आउँदैनन् भाइ, भाग्ने दिँदिनँ। अनि सँगै राख्छु। मन पर्यो, मन पर्यो। हुर्के बुढाथोकी बाजे हुक्का तान्ने भाइलाई कोसँग बिहे गरिदिने अरे? च्याउकुरीसँग। हो के? साँच्चै हो? अनि यो जेठमा हुन्छ के? हुन्छ, हुन्छ अरे। पक्का बिहे गरिदिन्छौ त? गरिदिन्छु। अनि बिहे गरिदिने रहेछन् भाइले। च्याउकुरीलाई यो बिहे गरिदिने अरे। हजुर, अब च्याउकुरीले बिहे गरिहाल्छ अरे, के गर्नु? चौतारीको बाह्र पिपल मायालुको नजर, मायासँगै बस्ने र जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। रूपै राम्रो सिँगारेर, साथी राम्रो मिलेर, माया राम्रो दिलले खोलेर, साइनो के छ थाहा छैन आफै लाटो देखेर, दुई वचन मिठो बोलेर। ए निहाली हामीलाको रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। सिमसारको तोङ्बा मिठो झरनाको पिएर, जीवन बिताउँ